दर्शकवृन्द नमस्कार। एसकेएम दर्पणको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। मेघालयको मिडिया टोलीद्वारा सम्माननीय मुख्यमन्त्रीसित भेटवार्ता, दिगो विकास, जैविक खेती लगायतका महत्त्वपूर्ण विषयमा छलफल। माननीय राज्यपालद्वारा मन्त्री परिषदका 3 सदस्यहरूलाई थप विभाग पुनर्विनियोजन, विभागीय पुनर्विनियोजन सम्बन्धी आदेश जारी। पाङथाङमा मुक जेक दिङ रम फात पालन, मन्त्री पिन्छो नामग्याल लेप्चाको उपस्थिति। जनभेट कार्यक्रमलाई निरन्तरता दिँदै विधायक मदन सिन्चुरी जनकेन्द्रित विषयलाई दिइरहेका छन् प्राथमिकता। मणिराममा दोस्रो समीक्षा बैठक सम्पन्न, एसआरटीएमको तयारी तीव्र। अवकाश प्राप्त पूर्व महकुमा अधिकारी डाकमान सुब्बा औपचारिक रूपमा एसकेएम पार्टीमा सामेल, कार्यकारी अध्यक्ष कुङ्गा निमा लेप्चा र अन्य पदाधिकारीहरूले जनाए न्यानो स्वागत। र ग्रामीण विकास विभागका ओएसडीद्वारा नान्डोक बीएसीको आकस्मिक भ्रमण, स्यारी निर्वाचन क्षेत्रमा चलिरहेका योजनाहरूको समीक्षा। अब समाचार विस्तारमा। सिक्किमको 6 दिने एक्सपोजर भ्रमणमा रहेको मेघालयको मिडिया प्रतिनिधि मण्डलले सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङसित शिष्टाचार भेट गरेको छ। प्रतिनिधि मण्डलमा मेघालयका 8 मिडिया हाउसका 10 सदस्यहरू र शिलङ स्थित प्रेस सूचना ब्युरोका 2 अधिकारीहरू सामेल थिए। टोलीमा पीआईबी गान्तोकका मानस शर्मा, आईपीआर सचिव अन्नपूर्ण आले, मुख्यमन्त्रीका प्रेस सचिव युगेन तामाङ र आईपीआर निर्देशक सुनिल मोथे पनि साथमा थिए। अन्तर्क्रियाको क्रममा मुख्यमन्त्रीले सरकारको प्रमुख विकास पहलहरू, विशेष गरी दिगो विकास, जैविक खेती र पर्यावरणीय संरक्षण प्रतिको सरकारको प्रतिबद्धताको उल्लेख गर्दै जसले सिक्किमलाई राष्ट्रको हरित राज्यको रूपमा पहिचानलाई सुदृढ बनाउने बताउनुभयो। यसका साथै स्वास्थ्य, शिक्षा, ग्रामीण विकास र पर्यटन जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा कल्याणकारी योजनाहरूको कार्यान्वयन र पूर्वाधार विकासको स्थिर प्रगतिको बारेमा पनि छलफल भएको उल्लेख गरिएको छ। 14 जुन 2024 को आदेश नम्बर SKMGOV953 को आंशिक परिमार्जन अनुसार सिक्किमका माननीय राज्यपाल श्री ओम प्रकाश माथुरले राज्य मन्त्री परिषदका 3 सदस्यहरूलाई थप विभागहरू पुनर्विनियोजन गर्ने आदेश जारी गर्नुभएको छ। माननीय राज्यपाल श्री ओम प्रकाश माथुरले 12 मार्च 2026 मा जारी गरेको आधिकारिक आदेश अनुसार 3 क्याबिनेट मन्त्रीहरूलाई अघिबाटै उनीहरूको कार्यभारमा रहेका विभागहरूसँगै थप विभागीय जिम्मेवारीहरू तोकिएको छ। ग्रामीण विकास मन्त्री अरुण कुमार उप्रेतीलाई पञ्चायती राज विभागको अतिरिक्त कार्यभार दिएको छ। स्वास्थ्य तथा परिवार कल्याण विभागका मन्त्री जीटी ढुङ्गेललाई आयुष विभागको अतिरिक्त कार्यभार तोकेको छ भने वाणिज्य तथा उद्योग मन्त्री छिरिङ थेन्डु भोटियाले अब खाद्य प्रशोधन उद्योग विभागको पनि दायित्व निर्वहन गर्ने लोकभवनबाट जारी गरेको आदेशमा उल्लेख गरिएको छ। लेप्चा युवा संघ सिक्किमको आयोजनामा पाङथाङमा लेप्चा समुदायको पवित्र पर्व मुकजेक दिङरमफात गहिरो श्रद्धा र परम्परागत रीतिरिवाजका साथ पालन गरिएको छ। लेप्चा समुदायको प्रकृति माताप्रतिको प्रेम, पूजा र सम्मानलाई प्रतिबिम्बित गर्ने यो पर्वको अवसरमा मन्त्री पिन्छो नामग्याल लेप्चा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। यसैगरी विधायक पामिन लेप्चा, आदिम जनजाति बोर्डका अध्यक्ष छेवाङ नर्बु लेप्चा, लेप्चा संघका कार्यकारी सदस्यहरू, बुङथिङ र विभिन्न कलेजका विद्यार्थीहरूको उपस्थिति थियो। जुम सालघारीका विधायक तथा सल्लाहकार मदन सिन्चुरीले आफ्ना समष्टिका जनतासित निरन्तर भेट र अन्तर्क्रिया गर्दै आइरहेका छन्। यसै क्रममा उनले जनताका चिन्ता, समस्या र गुनासोहरू धैर्यपूर्वक सुन्दै हरसम्भव पहलको आश्वासन दिएका छन्। यस्ता निरन्तर जनभेट कार्यक्रमले जनप्रतिनिधिको जिम्मेवारी र जनतासँगको सम्बन्धलाई अझ मजबुत बनाउँछ। जनताका आवाज केवल सुन्ने मात्र होइन, कार्यान्वयनमा पनि परिणत गर्ने प्रतिबद्धता विधायक सिन्चुरीले जाहेर गरेका छन्। आगामी सिक्किम ग्रामीण पर्यटन मार्टको तयारीलाई मध्यनजर गर्दै मणिराममा दोस्रो समीक्षा बैठक सम्पन्न भएको छ। बैठक प्रमुख संरक्षक विधायक सतीश चन्द्र राईको अध्यक्षतामा सम्पन्न भयो। सभामा संरक्षक जिल्लापाल अनुपा तामलिङ, सल्लाहकार रमा तामाङ, पर्यटन विभागकी विशेष सचिव प्रेरणा खालिङ, गान्तोकका अधिकारीहरू, विभिन्न विभागका प्रतिनिधि, पार्षद पेम नर्बु भोटिया, मणिराम फालिनाडा जीपीयूका पञ्चायत अध्यक्षगण तथा पार्टीका कार्यकर्ताहरू उपस्थित थिए। बैठकको सञ्चालन पूर्ण तामाङले गरेका थिए भने स्वागत मन्तव्य आयोजक समितिका अध्यक्ष हिमाल तामाङले गरेका थिए। विधायक राईले नाम्ची जिल्लालाई कार्यक्रमको आयोजना स्थलको रूपमा चयन गरेकोमा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङप्रति आभार व्यक्त गर्दै आयोजनालाई सफल बनाउन सबैको सहकार्य आवश्यक रहेको बताए। उनले अतिथिहरूको आगमन 30 मार्च 2026 मा हुने र मुख्य कार्यक्रम 31 मार्चदेखि 1 अप्रेलसम्म सञ्चालन हुने औपचारिक घोषणा गरे। बैठकपछि तयारीको अवस्थाबारे पुनः स्थल निरीक्षण पनि गरिएको थियो। सम्बन्धित विभाग र आयोजक समितिको उत्साह तथा प्रतिबद्धताले यस वर्षको एसआरटीएमलाई भव्य र स्मरणीय बनाउने अपेक्षा गरिएको छ। अवकाशप्राप्त पूर्व महकुमा अधिकारी डाकमान सुब्बा औपचारिक रूपमा एसकेएम पार्टीमा सामेल भएका छन्। विभिन्न विभागमा कार्य गरिसकेका सुब्बा यसअघि पाक्योङ जिल्लाको महकुमा अधिकारीको रूपमा कार्यरत थिए। आज उनलाई गान्तोकको तिब्बत पथ स्थित पार्टी मुख्यालयमा पार्टीका कार्यकारी अध्यक्ष कुङ्गा निमा लेप्चा, महासचिव प्रशासन मुख्यालय पवन गुरुङ र जनसम्पर्क सचिव जुनु छेत्री, संयुक्त सचिव पंकज गिरी तथा पार्टीको सीईसी सदस्य एवं लटरी विभागका अध्यक्ष वाइएन छेत्री र अन्य उपस्थित समर्थकहरूले खदा लगाइदिएर पार्टीमा हार्दिक स्वागत जनाए। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यकारी अध्यक्ष कुङ्गा निमा लेप्चाले गोले खेमादेखि नै एक सशक्त समर्थक रहेका डाकमान सुब्बा परिवर्तनको एक साँचो योद्धा रहेको मन्तव्य व्यक्त गर्दै उहाँ जस्ता व्यक्तिको प्रवेशले पार्टी अझ मजबुत बन्ने साथै सिक्किमको भविष्य अझ उज्जवल बनेर जाने विश्वास व्यक्त गरे। पार्टी अध्यक्ष एवं सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको कुशल मार्गनिर्देशनमा सिक्किम सुशासनको दिशामा अघि बढिरहेको पनि उनले आफ्नो सम्बोधनमा बताए। यसैगरी डाकमान सुब्बाले आफू सदैव एसकेएम पार्टीको एक शुभचिन्तक रहेको र अवकाशपछि खुला रूपमा पार्टीमा सामेल भएको बताउँदै सम्माननीय मुख्यमन्त्रीको सुनौलो, समृद्ध र सामर्थ्य सिक्किमको परिकल्पनालाई अघि बढाउन आफूले पनि योगदान दिने मन्तव्य व्यक्त गरे। ग्रामीण विकास विभागका ओएसडी कृष्ण लेप्चाले स्यारे निर्वाचन क्षेत्र अन्तर्गत ब्लक प्रशासनिक केन्द्र नान्डोकको आकस्मिक भ्रमण गरे। यो भ्रमणको उद्देश्य विभिन्न राज्य र केन्द्र सरकारका कल्याणकारी योजनाहरूको कार्यान्वयनको आधारभूत स्तरको मूल्याङ्कन गर्नु थियो। भ्रमणको क्रममा ओएसडी लेप्चाले खण्ड विकास अधिकारी टीटी जेन्सापासँग विस्तृत समीक्षा बैठक गरे। बीडीओले विभिन्न लाइन विभागहरूसँगको समन्वयमा कार्यान्वयन भइरहेका मनरेगा, पीएमजीएसवाई, जेजेएम र स्वच्छ भारत मिसन लगायत प्रमुख कार्यक्रमहरूको वर्तमान स्थितिको बारेमा ओएसडीलाई जानकारी गराए। ओएसडीले राज्य सरकार अन्तर्गत विभिन्न लाभार्थी योजनाहरू जस्तै सिक्किम गरिब आवास योजना, सिक्किम आमा सहयोग र घर स्तर उन्नति परियोजनाहरूको प्रगतिको पनि समीक्षा गरे। ओएसडी लेप्चाले कामको गतिप्रति सन्तुष्टि व्यक्त गर्दै केन्द्रीय र राज्य दुवै योजनाहरूको फाइदा स्यारी निर्वाचन क्षेत्रको तृणमूल तहसम्म प्रभावकारी रूपमा पुगिरहेको उल्लेख गरे। उनले ब्लक कार्यालयको समर्पण र कुशल कार्य सम्पादनको लागि बीडीओ टीटी जेन्सापा र बीएससी नान्डोकको टोलीको प्रशंसा पनि गरेका छन्। हवस् त, यिनै समाचार प्रस्तुतिका साथ अहिलेलाई बिदा चाहन्छौँ। अन्य समाचार लिएर भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई हेर्दै गर्नुहोस् एसकेएम दर्पण।